दर्शकबिन, हामीले लिलावती सिंह जुन पाठेघर खसेकी महिलालाई भेरी अस्पताल नेपालगञ्जमा ल्याइरहेका छौँ। लिलावती सिंहलाई मोबाइल चाहिन्छ, उनलाई मिठो मिठो खानेकुरा चाहिन्छ। यसरी हामीले उहाँलाई ललाइ फकाइ गरेर उहाँलाई यसरी औषधि उपचार गराइरहेका छौँ। औषधि गर्न आएका लिलावती भागेर घरमा गएकी थिइन्। उनलाई हेर्नुहोस् त, एउटा नर्स यसरी
तनिका सहुर निकलवा लो बस। या दिया या देख या।
मोबाइल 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 नयाँ मोबाइल दिन्छौँ हामीले, नयाँ मोबाइल दिन्छौँ हजुरलाई। मिठो मिठो खाने, अलि स्याउ खाने, सुन्तला खाने, अङ्गुर खाने है।
पूजा दीदी, पूजा दीदी, या पूजा
लिलावती
बोलो दीदी। हाँ, कहा था तुका ठीक है।
हेर्नुहोस् त, यस्तो अप्ठ्यारो छ
हाँ दीदी, पूजा दीदी कहा था ठीक है।
लगत।
हाँ, दे दो धन्यवाद।
दर्शकबिन, हामी भेरी अस्पतालबाट यो भिडियो बनाइरहेका छौँ। जुन लिलावती सिंह 36 वर्षकी पाठेघरबाट ग्रस्त जुन पाठेघर खसेकी दिदीलाई उपचारको लागि हामी भेरी अस्पताल ल्याएका छौँ। उहाँलाई साह्रै गाह्रो उपचार गराउन, उहाँ धेरै अप्ठ्यारोमा हरेक कुरामा फसाउनु पर्ने, हरेक कुरामा ललाइ फकाइ गर्नुपर्ने, ताकि उहाँलाई साह्रै अप्ठ्यारो, शरीरदेखि डराउँती अप्ठ्यारो अवस्था छ। दर्शकबिन, यो भिडियोलाई हामीलाई धेरै भिडियो मैले हालिसकेपछि धेरैजनाको कमेन्ट आइरहेको थियो, लिलावती सिंहलाई किन उपचार गराएन। आज हेर्नुहोस् त, उहाँ एक त त्यस्तै पीडित, त्यसमै उहाँको मेन्टल्ली पीडित, उपचारको क्रममा पनि ललाइ फकाइ गर्नुपर्ने।
हमार बहनी उठ के लगाई।
मिठो मिठो खाने हस्, ल यस्तो हिरो, ल
अस देव हाथ देव।
ल मिठो खाने, खै अलि अङ्गुर खाने, स्याउ खाने है, अलि मोबाइल दिन्छु।
अब निकली है ना, अब तो तुझे चढ़ाई है कि मत हो जाओ तो बड़ी हो जाओ। कपड़ा लाएगी बैठने बैठने।
अब हामीले उहाँलाई जबरजस्ती भन्दा पनि उहाँले मान्दै नमान्ने, भाग्ने। हेर्नुहोस् त, यस्तो अवस्था बनिदिएको छ उहाँलाई। पक्कै पनि हामी यस्तो कठिन यात्रासँगै लीलावतीलाई उपचार गराइरहेका छौँ। उहाँ तर हाँस्नुहुन्छ, उहाँको रुवाई कहिल्यै पनि हुँदैन। उहाँको गुड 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 गुड। हेर्नुहोस् त, कतिको प्रयासपछि हामी सुई लगाउन सफल भएका छौँ। हामी एकदम अप्ठ्यारो, माया म्यामलाई पनि साह्रै अप्ठ्यारो, साह्रै गाह्रो भयो है। गाह्रो छ, हेर्नुहोस् त कति प्रयासपछि।
मुठा खोल दो, ये मेरे खोलो।
ल केही पनि हुँदैन, केही पनि हुँदैन है, केही पनि हुँदैन।
कुछ ना हुआ। आप बिटिया हमारा अंगूर खाई अब।
हामीलाई उहाँको भाषामा बुझाउन साह्रै अप्ठ्यारो भइरहेको छ एकदम। अहिलेसम्म हाँसेको लिलावती रोको, लिलावती रोको। यी ज्ञानी मान्छे। ल मिठो मिठो खाने है, मिठो मिठो खाने, लीलावतीले मिठो मिठो खाने। अनु खै गिजाको अनुले यस्तो मायाले उसलाई कसरी फकाउन सकिन्छ, कसरी फकाउन सकिन्छ भनेर अनुजीले उहाँले फकाउनु भएको छ। खुसी, अहिले खुसी हुनुभएको छ।
इतना का जाए। हंसो, फोटो खींचत है, हंसो।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामी नेपालगञ्ज भेरी अस्पतालबाट यो प्रत्यक्ष भिडियो लगिरहेका छौँ। जुन मैले केही दिन अगाडि लिलावती सिंह जुन 36 वर्षकी सुत्केरी भएको 2 दिनपछि श्रीमानले जबरजस्तीकरण विभिन्न यातना दिएर आफ्नो सन्तुष्टिका लागि श्रीमतीलाई युज गरेर सुत्केरी भएको 2 दिनपछि हरेक यातनासँगै यौन सम्पर्क र विभिन्न शारीरिक सम्बन्ध राखेर लिलावती सिंहको पाठेघर बाहिर निस्केको थियो। धेरैजनाको कमेन्टको मैले आधारमा भन्नु पर्दा धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो के यौन सम्पर्क गरेर शारीरिक सम्बन्ध राखेर पाठेघर खस्छ त भन्ने यस्ता यावत प्रश्न हामी माझ आइरहेका थिए। पाठेघर खस्नुका कारण धेरै हुन्छन्। कसैलाई विभिन्न पोषण तत्त्व खान नपाएर, कसैले सुत्केरी भएको अवस्थामा उसले स्याहार सुसार पाएन भने, विभिन्न गर र विभिन्न अप्ठ्यारा काम गर्यो भने र त्यसै गरी विभिन्न यातनासँगै विभिन्न यौन सम्पर्क श्रीमान श्रीमतीको सम्बन्ध जबरजस्तीकरण राख्यो भने यस्ता कारणले पनि पाठेघर खस्ने गर्छन् अथवा नेपालीमा आङ खस्नु पनि भनिन्छ। आज हामी उहाँको र सम्पूर्ण सहयोगदाताहरूले हामीलाई सहयोग पनि गर्नुभएको थियो। सुरेन्द्र महरा बेङ्गलोरबाट उहाँले 2880 पठाउनु भएको थियो भने पदम विक बैजनाथ अमेरिका हाल अमेरिकाबाट 5004 पठाउनु भएको थियो। त्यसै गरी राजकुमार घिसिङ रामेछापबाट हाल कोरियामा हुनुहुन्छ, उहाँले 5000 पठाउनु भएको थियो भने त्यसै गरी पानमान पुनदेव साउथ अफ्रिकाबाट उहाँको पासमानका उहाँका टिमको साथीहरू मिलेर 15,000 पठाउनु भएको थियो। टोटल गरी हामीलाई 27,884 रुपियाँ आएको छ। र उहाँको अहिले पाठेघर खसेको सबै छुट छ भनेर धेरै हामीलाई कमेन्ट पनि गर्नुभएको थियो। त्यो छुट कदापि छैन, अपरेसनको लागि मात्रै छ। उहाँको अपरेसनको लागि मात्र छुट गरेको थियो र उहाँलाई रगत जाँच, विभिन्न टेस्टहरू, विभिन्न अन्य जाँचहरूको, त्यसै भिडियो एक्सरे अन्य अन्य जाँचहरूको लागि हामीले पैसा लाग्ने गर्छ। किनभने लिलावती सिंहको अहिलेको आज हामी भिड अस्पताल बेडमा उहाँलाई भर्ना गराएका थियौँ, भर्ना गराएका छौँ। अहिलेसम्म विभिन्न जाँचमा केही छुट भएको छ। भोलिका अन्य जाँचहरू के हुन्छ र कसले कहाँबाट सहयोग गर्छ, पक्कै पनि त्यो सहयोगको हामी आशा राखेका छौँ। लिलावती सिंह आफ्नो स्वास्थ्य स्थितिमा धेरै नै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँको मेन्टली एकदम खराब छ। हजुरले अघिल्लो दृश्यमा पनि देखिसक्नु भएको होला। उहाँले अहिले हामीलाई बेड भर्ना गराउन साह्रै गाह्रो, हामीले अस्तिबाट लिएको थियौँ, आज 3 दिन भयो। उहाँलाई बेडमा भर्ना गराउन खोज्छु, उहाँ भाग्नुहुन्छ, जतिखेर ल्याउन खोज्छौँ भाग्नुहुन्छ। एउटा सुई लगाउन त उहाँ डराउनुहुन्छ भने उहाँको दिमागमा साह्रै असर गरेको छ। आज हामीले हात खुट्टा समाएर र नर्स बहिनीहरूले पनि धेरै अप्ठ्यारोको बावजुद पनि यो रगत चढाउनु भएको छ। र सम्पूर्ण सहयोगदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि लिलावती सिंहलाई हामीले उहाँलाई सफल बनाउनुपर्छ, उहाँको अपरेसन सफल बनाउनुपर्छ। हरेक कुरामा साथ दिँदै आउनु भएको छ र सहयोगदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको अवस्था एकदम नाजुक छ, पारिवारिक पनि यस्तै नाजुक छ, घरको अवस्था पनि धेरै कमजोर छ, बोल्न सक्नुहुन्न। र यसै मार्फत अर्को पनि जानकारी गराएँ हामीले उहाँ यो अस्पतालमा आउन नमानेपछि हामीले यो मोबाइल 7000को मोबाइल किनिदिएका छौँ। उहाँले मोबाइलमा साह्रै चासो राख्नु हुँदैछ, बुझे पनि नबुझे पनि मोबाइल किनिदिनु भनेर उहाँले जबरजस्ती मोबाइल पसलमा देखाएर त्यसरी मोबाइल किनिदिनु भनिसकेपछि हामीले जबरजस्ती भए पनि उहाँलाई मोबाइल किनिदियौँ। यो मोबाइल उहाँलाई र अहिलेसम्म उहाँसँग मोबाइल त पनि रहन्छ, उहाँको परिवारसँग पनि रहन्छ। यो मोबाइल हामीले किनिदिएका छौँ, किनभने केही अप्ठ्यारो भयो भने पनि हामीलाई फोन गर्न सहज हुन्छ र उहाँलाई पनि सहज हुन्छ। लिलावती सिंहलाई मोबाइल हेरेपछि मात्रै उनी खुसी हुने रहेछन् भन्दै पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज समस्या परेका ती अप्ठ्यारा परेका व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। पक्कै पनि बाँकीमा मात्र होइन, अन्य अन्य जिल्लामा पनि त्यस्ता पीडित व्यक्तिहरू धेरै छन् भन्दै म थोरै कुरा। नमस्ते,
नमस्कार।
के छ आज हाम्रो क्यामेराम्यानको
ठिकै छ भन्नु पर्यो। ठिक त के हुनु, बिरामीले गर्दा एकछिन त अघि म त हाइपर भइगइसकेको थिएँ त।
कस्तो अवस्था भइरहेको छ नि अहिलेसम्म तपाईँले यतिसम्म हेर्नु भएको?
अहिलेसम्म हेर्दाखेरि अब कस्तो छ भने खासै नराम्रो त नभनौँ होइन, तर उहाँको त्यो अलि दिमागको उसले गर्दाखेरि पनि होला होइन, अलिकति असहज त भएको छ, तर असहज भएकोलाई पनि हामीले सहज गर्ने तरिका गरिरहेछौँ होइन। बिरामीले जे होस् यति मात्र चाहन्छु कि बिरामीलाई चाहिँ अलि राम्रो छिटै निको हुन पाए, छिटै यो हस्पिटलबाट छिटो घर लान पाए, त्यसमा धेरै खुसी हुन्थ्यो। अरू बिरामीभन्दा उहाँ चाहिँ अलिक फरक किसिमको बिरामी हुनुहुन्छ। अब उहाँको एउटा मानसिक उसमा सन्तुलनमा धेरै कमी छ, त्यसले गर्दा नि हामीलाई अप्ठ्यारो भएको। तर हाम्रो यहाँ टिमहरू हुनुहुन्छ, यता महिला सञ्जालको हाम्रो शान्ता म्याम हुनुहुन्छ, आमा समूहको हाम्रो हजुरको नाम के भन्नुभयो, लक्ष्मी म्याडम हुनुहुन्छ, उहाँको भाउजू यहाँ हाम्रो अमेरिकादेखि आउनुभयो हाम्रो यहाँ अनु बहिनी, उहाँहरूले गर्दा धेरै सजिलो भएको छ। त्यस्तो खासै अप्ठ्यारो त भएको छैन। अब हेरौँ भोलिको दिनमा के हुन्छन्, अहिलेसम्म त ठिकै छ भनौँ।
अब उहाँलाई सफल पार्न सकिन्छ?
अब मैले अनुमान गरेको अनुसार त अब 100%मा 75% त सफल हुनुपर्छ भन्ने चाहिँ लागिरहेछ। अब हेर्दै जाऊँ के हुन्छ। अब उहाँको अब भर्खर अब अझै पनि टेस्टहरू बाँकी छ होइन। अब भोलि हामीले थाइरोइडको रिपोर्ट आएको छैन, आज दिएको ब्लडहरूको रिपोर्ट आएको छैन, धेरै रिपोर्टहरू आउन बाँकी छ। अहिलेसम्मको रिपोर्टमा उहाँको हेमोग्लोबिन चाहिँ धेरै कम भएको भएर उहाँलाई चाहिँ हामीले 6 पिन्ट के अरे ब्लड चाहिँ 6 पिन्ट ब्लड हामीले चढाउनु पर्ने छ। उहाँको हेमोग्लोबिन भनेको 5.9 मात्रै छ। जति सक्दो उहाँको शरीरमा ब्लड छिटो इम्प्रुभ हुन्छ त्यति छिटो उहाँको अपरेसन हुन्छ भन्नुभएको छ डाक्टर साहबले।
म्याम नमस्ते, हजुरको नाम
नमस्ते, शान्ता श्रेष्ठ।
अनि लिलावती सिंहको अवस्था बारेमा भनिदिनुहोस् न।
लीलावतीको अवस्था अहिले साह्रै राम्रो पनि भन्न मिल्दैन, साह्रै गम्भीर पनि भन्न मिल्दैन। उहाँको अवस्था अहिले उहाँ रोइरहनु भएको छ। अहिले
दुख्यो होला, पहिलोपटक सुई लाउनु भयो होला, कस्तो अप्ठ्यारो समय।
उहाँलाई यहाँ ल्याउन अब हजुर हामीहरू छौँ, उहाँलाई साह्रै गाह्रो भयो। मोबाइल मार्फतबाट उहाँलाई खुसी बनाएर कसरी यहाँ हामीले ल्याउन सफल पारेका छौँ। उहाँ बेडमा सुत्न मानिरहनु भएको छैन, डक्टर देखेर उहाँ भाग्नुहुन्छ, पुरुष देखेपछि उहाँ साह्रै डराउनुहुन्छ। अब मेरो भनाइ उहाँको अवस्था त गम्भीर छ। देश विदेशबाट एउटा महिलाको यो बिरामी देखेर दाजुभाइले जो सहयोग गर्नुभएको छ अझ गर्नुहुनेछ भन्ने मलाई आशा छ। जुन निःशुल्क भन्नुभएको छ त्यो निःशुल्क केही माध्यम मात्रै हो, धेरै उहाँलाई खर्च लाग्ने छ। उहाँलाई कुर्ने मान्छेलाई पनि हामीले उहाँ लेबर गरेर खाने हो, उहाँले इँटा पातेपछि मात्रै खान पाउनुहुन्छ। उहाँलाई चाहिँ हामीले केही चाहिँ रकम दिनपर्छ। उहाँलाई हामीले ज्याला मजुर दिएर राख्नु भएको छ हजुरहरूले, हामीहरूले मिलेर। अनि आर्थिक अवस्था एकदमै कमजोर छ, उहाँलाई आर्थिकको धेरै सहयोग गर्न पर्नेछ। फ्री भन्दैमा एउटा अपरेसन मात्रै फ्री हुन्छ, उहाँलाई चाहिँ धेरै खर्च लाग्नेछ। औषधि मेडिसिनहरू होला केही फ्री, ब्लडहरू सबैमा पैसा लाग्ने देखेँ मैले चाहिँ। उहाँलाई खानादेखि लगेर उहाँको कपडा लत्ता पनि उहाँलाई यस्तो कपडा भएन अरे भन्ने कुरा आएको छ। रोइरहनु भएको छ लीलावती चाहिँ, डराउनु भएको छ साह्रै होइन। हामीले उहाँलाई धेरै सम्झाउने प्रयास पारेका छौँ, धेरै खुसी बनाउने हामीले प्रयास गरेका छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेपछि अहिलेसम्म चाहिँ अब खुनहरू यताउता अहिलेसम्म फ्रीमा भइराखेको छ हैन। तर केही पैसाहरू अब चाहिँ उसलाई मोबाइलहरू किनेर र उसलाई चाहिँ खुसी बनाएर उसको अब अहिले मोबाइल हिजो मोबाइल किनिदिएका थियौँ, आज चाहिँ उसले कपडाको माग गरिरहेछ, उसलाई कपडाहरू दिएर चाहिँ किनेर चाहिँ खुसी बनाएर दबाई गरौँ भन्न म चाहन्छु। तर देश विदेशमा भएका सबैजनाले अहिलेसम्म सहयोग गरिरहनु भएको छ र अगाडि पनि गरिदिनु होला भन्न चाहन्छु।
म थोरै यसमा केही बोल्न मन लाग्यो। जुन लीलावती अघि दिजूले भन्नुभयो, एउटा जस्तै उहाँको भाउजूलाई लिएको छ भन्ने उहाँ भन्नुभएको छ। अझै पनि मलाई लाग्छ कि उहाँको उपचारको लागि आर्थिक अझै पनि आउँछ भन्ने आश लागेको छु। अब उहाँलाई यति नै स्यालेरीको रूपमा त भन्न सक्दिनँ, उहाँको नन्द हो नि होइन, उहाँको नन्द हुनु नि, अनि उसको बिरामीको भाउजू हुनुहुन्छ नि, त्यो भएको कारणले सकभर हामी यो पैसालाई कसरी कम पार्न सकिन्छ, उहाँको उपचारको लागि कुन तरिकाले प्रशासनमा गएर हुन्छ कि के तरिकाले छुट गर्न सकिन्छ, त्यो प्रयास लाग्नुपर्छ। किनकि उहाँलाई समस्या हुनु भनेको बिरामीलाई पनि हुने हो, बिरामीलाई समस्या हुनु भनेको भाउजूलाई पनि हुने हो। भोलि अप्ठ्यारो आएपछि त्यो सफाङ्ग भाउजूले पक्कै पनि हेर्नुपर्छ यस्तो लाटी नन्दलाई। त्यही भएर यो पैसा बचाउने प्रयास हामी लाग्नुपर्छ। उहाँको घरको अवस्था कम छ, उहाँको नाच सबै छ, रासन पानी किन्न सकिन्छ, उहाँको घरमा सुत्नलाई एउटा खाट चारपाई पनि छैन, त्यो भएको कारणले भुइँमा सुत्नुहुन्छ, इट्टा बिछा बिछाउनुहुन्छ, त्यो खाट पनि किन्न सकिन्छ, रासन पानी किन्न सकिन्छ, ग्यास किन्न सकिन्छ, त्यसरी पनि उहाँलाई एउटा सहयोग गर्न सकिन्छ होइन। त्यसलाई हामीले त्यो माध्यम गर्नुपर्छ। म अहिले भाउजूलाई क्लियर कुरा गरिदिन्छु। म हरेक दिन भाउजूले इट्टा कति बनाउनुहुन्थ्यो, इट्टा बनाएर कति पैसा कमाउनुहुन्थ्यो, त्यो पाटो म लाग्दिनँ। किनकि यो पैसालाई हामी जसरी पनि कम ठान्यो भने त्यसरी हामी उहाँको घरलाई पनि व्यवस्थापन गर्नेछु, उहाँको पारिवारिकलाई पनि व्यवस्था गर्नेछु। त्यसरी गऱ्यो भने म हरेक दिन यति इट्टा बनाएर यति स्यालेरी खानुहुन्थ्यो, यति पैसा कमाउनुहुन्थ्यो, मजदुरी गरेर म प्रत्येक दिन पैसा दिन सक्दिनँ। किनभने यो पैसा जनताले गरेको सहयोग हो, सहयोगदाताले गरेको सहयोग हो। भोलि यसै मार्फत हामीले पैसा हामी क्लियर हिसाब गर्नुपर्छ, प्रत्येक हातमा बिल हुनुपर्छ, कसले कति के बिल गर्यो, कसले के गर्यो भनेर छलङ्ग पार्नुपर्छ। भोलि हामी, किनभने भोलि हामी आफै नराम्रो बन्नेछौँ। अहिलेसम्म चलाएको अभियानमा हरेक भिडियोमा पनि देख्न सक्नुहुन्छ, दीक्षाले कुनै ठाउँमा पनि हिनामिना गरेको छैन। भोलि आइपऱ्यो अप्ठ्यारो भयो भने हामी सम्पूर्ण, हामी यति धेरै टिम छौँ, आमा समूह पनि लाग्नु भएको छ, हाम्रो साथी पनि हुनुहुन्छ र देश विदेशमा धेरैजनाले साथ गर्नुभएको छ। पक्कै पनि यस मार्फत हामी धेरै तपाईँहरूको राख्दै हामी पनि तपाईसँग सहकार्य गर्दै यो अभियान सफल पार्नुपर्छ भन्दै म थोरै भाउजूसँग, म उहाँको भाषा बुझ्दिनँ, हुन त मधेसी हुनुहुन्छ, मधेसी हामी नेपाली अथवा पहाडी, हामी नेपाली शुद्ध बोल्ने मान्छेले मधेसी देशी अथवा इन्डियाको मान्छे किन सहयोग गर्ने भनेर कतिले भन्नुभएको छ। यो अन्यथा यो कुरालाई नराम्रो कमेन्ट नगरिदिनु होला, सकिन्छ सेयर गरिदिनु, सकिँदैन यिनी देशी पहाडी अनि मधेसी के के भन्ने शब्दहरूले गर्दा ऊ नेपाली भए पनि नभए पनि मधेसी नेपालमा आएको मानवताको नाताले ऊ पनि मानव हो, बिचरा उसको अवस्था धेरै कठिन छ। त्यसैले हामीले सहयोग गर्न सक्यौँ भने मानवताको धर्मले हामीले सेवा गरेको, उहाँलाई सहयोग गरेको भन्दै थोरै भाउजू नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हाँ, सन्चै हुनुहुन्छ।
सहयोग गर्ने जुन 27,000 कति सहयोग गर्नु भएको छ नि, उहाँले के भन्न चाहनुहुन्छ?
हम समझ नहीं।
पैसा सहयोग गरेन उनका जो पैसा दिने देश विदेश से उनका का बोलो त आप का बोलियो।
पैसा देहैं तब्बे तो दवाई होई, बिरवा होई, खान पान होई। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको क्यामेराम्यान माया तामाङलाई पनि।